मैले आज बल्ल थाहा पाएको, जापानमा यस्तो सिम्पल पोकेमन कार्डहरू बेचेर कोही कोहीले 40 लाखसम्म कमाउँदो रहेछन्। एक वर्ष अघि जापानमा पोकेमन कार्डको क्याम्पेन लागेको थियो रे, जसमा प्रत्येक व्यक्तिले एउटा मात्र बक्स किन्न पाउँथ्यो रे। तर दुईजना भियतनामिज केटाहरूले 4000वटा सिम इलिगल्ली किनेर एकदमै धेरै एकाउन्ट बनाउँछन् र एकजनाले एउटा मात्र किन्न पाइने भनेर राखेका बक्सहरू उनीहरूले सबै एक्लै किन्छन्, त्यो पनि जम्मा 1,60,000मा। त्यसपछि सुरु हुन्छ यिनीहरूको मेन स्टोरी। यिनीहरूले कार्डबाट पैसा कमाउन पहिला कार्डलाई बेच्नु पर्ने थियो, त्यसैले हरेक अनलाइन प्लेटफर्ममा बेच्ने कोसिस गर्छन् र धेरै दिन पनि लाग्दैन। एकदमै छिटो समयमा उनीहरूले लगभग सबै कार्डहरू बेचिसकेका थिए। सायद अफलाइनमा बेचेको भए समाउन मुस्किल हुन्थ्यो होला, तर अनलाइनमा एउटै मान्छेले एकदमै धेरै बेचेको देखेर पुलिसले यिनीहरूलाई एक वर्षपछि बल्ल अरेस्ट गर्छ। यो दुईजनाको सबै पोल चाहिँ खुलेको छैन, तर यिनीहरूले सेम कम्पनीमा काम गर्थे रे। पोकेमन कार्ड त परको कुरा हो, एउटा सानो प्लास्टिक चोरे पनि जापानमा ठुलै केस लाग्न सक्छ। त्यसैले यिनीहरूलाई पनि एकदमै ठुलो चोरीको केस लाग्ने सम्भावना छ। पुलिसले सबै खोज तलास गरेपछि थाहा भयो कि यिनीहरूले त्यो सबै कार्ड बेचेको रहेछन् लगभग 40 लाख येनमा। जब कार्ड पनि यति महँगो हुन्छ र सोच्नुहुन्छ होला, तर यदि राम्रो कार्ड छ भने एउटै 4 लाख येनसम्म पनि बिक्दो रहेछ। अनि तिनीहरूसँग यस्तै कार्डहरू टन्नै थिए, जसले गर्दा यिनीहरूको कार्ड एकदमै छिटो बिक्यो र पुलिसले पनि यिनीहरूलाई एकदमै छिटो समायो। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु। आजको लागि यति नै, बाई बाई।